नमस्ते। कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शकवृन्द हार्दिक स्वागत गर्दछु। म श्रीराम पुडासैनी। आदरणीय दर्शकवृन्द, आज हामीले एकजना यस्तो प्रेरणादायी व्यक्तित्वलाई तपाईहरू समक्ष प्रस्तुत गर्दैछु जो कोरियामा 3 वर्ष बसेर फेरि नेपाल जानुपर्छ भनेर नेपाल फर्कनुभयो र नेपालमा कुबिन्डो लगायत विभिन्न कृषि वस्तुहरू, रैथाने बालीहरू लगाएर उहाँले व्यवसाय गर्नुभएको छ। हाम्रो पुर्ख्यौली पेसालाई अलिकति आधुनिक रूप दिएर कृषि व्यवसायलाई अगाडि बढाउनु भएको छ र उहाँको कथालाई उहाँकै मुखबाट हामी सुनाउन चाहन्छौँ, प्रस्तुत गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ नुवाकोट चौघडाका रामचन्द्र अवस्थी।
नमस्कार।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। धेरै धेरै।
कसरी सुरुवात गर्नुभयो तपाईँले? यो कुबिन्डो त हामीले पहिला अलिअलि कहिलेकाहीँ खाएको हो होइन, त्यति धेरै फर्सी जस्तो चाहिँ देखिया पनि होइन।
होइन,
तपाईँले कुबिन्डोलाई अलिकति प्रमुख बनाएर, बाली बनाएर अरू विभिन्न पनि गर्नुभएको छ होइन, यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? यो चाहिँ यहाँबाट सुरु गरौँ।
यस्तो म चाहिँ कस्तो भने नि, एउटा सानोमा हुँदाखेरि म 6-7 दिनसम्म बिरामी भएर एकदम लखतरान भएर सुतिरहँदाखेरि मेरी हजुरआमाले त्यो सेतो वस्तु लिएर आएर खानिदिनु भएको थियो अनि खानिदिएर तङ्ग्र्याउनु भएको थियो। अनि प्रत्येक दसैँमा चाहिँ मेरो बुबाले घर अगाडि रातो माटाले पोतेर त्यही सेतो वस्तुको चारपाटे चारवटा खुट्टा बनाएर राखेर काट्नुहुन्थ्यो र काटमार सुरु गर्नुहुन्थ्यो अनि रातो लगाउनुहुन्थ्यो, यही हो बलि दिएको भन्नुहुन्थ्यो। त्यस्तो चिज चाहिँ म मेरो बारीमा यो गएको साल चाहिँ लटरम्म फल्यो, अगाडि भिरमा नि बेसरी फल्यो। अनि यसको चाहिँ सम्भावना होला, यसमा चाहिँ केही हजुर, अनि त्यो सेतो सेतो वस्तु यसको नै सम्भावना होला, केही होला भनेपछि चाहिँ मेरो बारीमा फलेपछि चाहिँ मलाई यो कुबिन्डो चाहिँ यसलाई नै व्यवसायीकरण गरेर पैसा कमाउन सकिन्छ भन्ने चाहिँ सोच आएको छ।
त्यो चाहिँ कुबिन्डो रहेछ होइन? ए,
मैले त्यो मेरो बारीमा जब कुबिन्डो फल्यो, फलिसकेपछि सानो चिचिला लाग्दै थियो। बुवाले त यो कुफल हो नि, खान हुन्न नि, यो त मसान लाग्दा फ्याल्ने चिज हो नि भन्नुहुन्थ्यो। वरिपरिको मान्छेहरूले नि यो त झाँक्रीहरूले युज गर्छ भन्नुहुन्थ्यो। भैँसीहरू यसो बगिया भैँसीहरूलाई खुवाउनु पर्छ भन्थ्यो, पशुहरूलाई खुवाउने भन्थे। अनि त्यसको नि यस्तो चिजहरू बारीमा फलेर वरिपरि त्यत्तिकै खेर गएको देखेँ। अनि त्यो पनि बाँदरले पनि नखाने, त्यस्तो चिजको पनि सम्भावना छ होला भनिसकेपछि चाहिँ मैले त्यो जुन कुबिन्डोलाई चाहिँ कुबिन्डोको विषयमा विभिन्न युट्युबहरूमा सर्च गरेँ, हेरेँ। अनि बुढा बुढा त्यहाँका बुढा पाखाहरूलाई सोधेँ, बुढापाकाहरूले नि भन्नुभयो यो त एकदम औषधीय गुण हो नि बाबु, अहिले खाँदैनन् मान्छेहरूले, अहिले मान्छेहरू अरू अरू चिजहरू खान्छन्, यो त खाने चिज हो भन्नुभयो। अनि त्यसपछि त्यो सम्भावना देखेर अनि घरभरि फलेको कुबिन्डोलाई चाहिँ मैले दरबारको ओठसम्म पुर्याउनलाई चाहिँ कोसिस गरेको हो। मैले पहिला लिएर आउँदाखेरि चाहिँ मलाई बुवाले चाहिँ किन लगेको भनेर बुवासँग झगडै पऱ्यो, पानी परिरहन्थ्यो। मैले त्यो खेतबाट टिपेँ, टिप्दाखेरि बुवाले सघाउनु नि भएन कि यो कुबिन्डो टिप्नुपर्छ, खानुपर्छ, यो कुबिन्डो नि खान्छन् र सहरको मान्छे, त्यही पनि दरबार पैसा आउँछ र जिन्दगीमा यत्रो भएँ अहिलेसम्म कुबिन्डो बेचेर मैले केही खाएको थिइनँ भन्नु, यो बेचेको थिएन, यस्तो चिज बेच्न नि हुन्न, किन त काठमाडौँ लान्छस्, त त बहुलाइस होलास्, के के होलास् भनेर बाउले भन्नुहुन्थ्यो।
यसबाट पनि पैसा आउँछ भन्ने कुरा।
बुवाले त्यो भने नि मैले चाहिँ मेरो आफ्नो जिद्दीपनले लिएर आएँ, काठमाडौँको ठाउँमा लिएर आएँ, एउटा बुस्टर जस्तो दुई पाना लेखाएको थिएँ, दरबार मार्ग लिएर आएँ, त्यसको विशेषता भनी। अनि यसको ग्राहक त धेरै रहेछन् कि अलि धनाढ्य वर्गहरू, आयस्रोत उच्च स्तर भएका वर्गहरूले चाहिँ हल्का अब चाहिँ यो अर्ग्यानिक चिजतिर चाहिँ गएका रहेछन् भन्ने चाहिँ मैले दरबार मार्ग आएर जुन मैले कुबिन्डो बेच्दै गर्दा चाहिँ थाहा पाएँ।
अलिकति पछाडि फर्कन चाहेँ म। तपाईँ कोरिया जानुभएको मान्छे, कति वर्ष बस्नुभयो कोरिया?
हजुर हजुर,
3 वर्ष।
3 वर्ष समथिङ बसेँ।
3 वर्ष। अनि कोरियाबाट चाहिँ किन फर्किनु भयो त फेरि?
होइन, मैले चाहिँ कस्तो भने नि, मलाई मेरो बुवाले, म सानो रसुवाको एउटा बाँदर लड्ने भिरमा जन्मेको, त्यहाँ पनि 7वटा दिदीबहिनी, एक्लो छोरो, अनि 7वटा दिदीबहिनी बिहे गर्दा ओर्दा ऋणै ऋणले थलिएको परिवार। त्यो थलिसकेपछि चाहिँ म चाहिँ कोरिया जुन बुवाले समथर एउटा चौवडा भन्ने ठाउँमा ल्याउनु भयो, त्यहाँ पनि मेरो 10 क्लास एसईसम्म पढाइ भइसकेपछि म काठमाडौँमा, अनि काठमाडौँमा बस्दै गर्दा चाहिँ हामी चाहिँ लगभग 400-500को रुम लिएर एउटा सानो कोठामा पत्रिका बेच्ने काम गर्थेँ। पत्रिका बेच्दा बेच्दै चाहिँ मैले एउटा विदेशबाट फर्केको लाउरेको मेरो अनुहार गयो कि त्यसमा चाहिँ चिटिक्क कपडा लाएको, शरीरभरि पर्फ्युम छर्केको, राम्रो सुटकेस बोकेको, त्यो सुटकेसभरि पैसा बोकेको। अनि म त पत्रिका बेच्दै पत्रिका लाने ग्राहकको पसलमा त्यो मान्छे देखेपछि, अनि मगर जातिको हुने रहेछ, गाउँभरिलाई सपिङ गरिदिनु हुने रहेछ कि त्यो बेला लाउरे जाने भनेपछि त्यो सोल्टीहरू जम्मैलाई लुङ्गी लगाइदिने चलन रहेछ। त्यसरी लगाइदिएपछि ओहो, मेरो पनि 7वटा दिदीबहिनी छन्, भर्खर बिहे गरेको थिएँ, म पनि बदल्नु छ, मेरो नि केही होला गर्न सक्छु कि भनेर, म पनि यत्तिकै हुन्छु कि भनेर पत्रिका बेच्ने, साइकलमा पत्रिका बेचिरहेको मान्छे चाहिँ मलाई कोरिया जाने भूत चढ्यो। भूत चढेपछि 2011मा कोरियन 10मा खुलेको थियो। खुलेपछि लगभग 80,000 जनाले एक्जाम दिएको थियो। 4,000 जनामा चाहिँ म सिलेक्ट भएँ।
कोरियामा चाहिँ के गर्नुहुन्थ्यो?
कोरियामा हामी चाहिँ म्यानुफ्याक्चरमा लथ्यो। त्यहाँ लगभग हामी 18 घन्टादेखि 20 घन्टासम्म खटिनु पर्थ्यो। एकदमै काम, मेसिनको काम।
कृषिकै काम गर्नुहुन्थ्यो कि अरू?
अनि हरेक हप्ता चाहिँ हामीलाई कृषिमा लैजान्थ्यो।
ए,
त्यो साहुको अर्को मान्छेको चाहिँ कृषि काम रहेछ, कृषिमा चाहिँ लैजान्थ्यो त्यो साहुले चाहिँ।
यो कुबिन्डो लगायतको कृषि वस्तुहरू चाहिँ तपाईँले कोरियामा देखेर यता सुरु गर्नुभएको होइन नि?
अनि कोरियामा त सीमित सीमित मात्रामा थोर थोरै सेतो व्हाइट मिलन कि के भन्छ तिनीहरूले चाहिँ त्यो भन्थ्यो, सेतो सेतो चिज हल्का हल्का खाथ्यो। र चाइनामा अरू देशहरूमा चाहिँ जस्तो इन्डियामा म त्यो आग्रा सहरमा पनि यो आग्राको पेठा भन्ने त्यो मिठाई चाहिँ एकदमै चर्चित रहेछ कि, अनि त्यहाँ पनि खाने।
हो हो।
अनि पहिला पहिला चाहिँ बुवाहरूले यो चाइनामा पनि यसको सिन्कीहरू त्यस्तो पठाएको कारणले चाहिँ यो कुबिन्डो चाहिँ व्यावसायिक खेती गरेर पनि कमाउन सकिन्छ भनेर चाहिँ लाग्यो हो म यो ठाउँमा चाहिँ।
कति जग्गामा गर्नुभएको छ कुबिन्डो?
अहिले चाहिँ मैले लगभग 3 रोपनी जग्गामा मिश्रित खेती तरिकाले त्यो कुबिन्डो लगाएको छु।
के के लगाउनुहुन्छ?
त्यो मिश्रित खेती भन्नाले मैले मकै छ, मकैको बिचमा चाहिँ त्यो कुबिन्डो लगाएको छु। कुबिन्डो ठुलो भएर मकै पाकिसकेपछि त्यो कुबिन्डोको लहरा चाहिँ त्यो मकैको ढोँडमाथि जाओस् भनेर चाहिँ त्यो किसिमले कन्सेप्टले चाहिँ लगाएको छु। अहिले चाहिँ मैले 1-1 मिटरको फरकमा 1 फिट जति गहिराइमा सानसाना बियाँ रोपेर त्यो चाहिँ मेरो थाइल्यान्डबाट यो कर्मा एन्ड सन्स ग्रुपले चाहिँ मलाई त्यो लिएर आइदिएको हो कुबिन्डोको बिउ। नेपालको बिउ नि छ मसँग, ओपी भेराइटी, हाइब्रिड भेराइटी र अर्को नेपालको 3 भेराइटीको कुबिन्डो चाहिँ अहिले मैले लगाइराखेको छु। जुन चाहिँ मैले 3 रोपनीमा एउटा हाइब्रिड भेराइटी छ, एउटा ओपी भेराइटी, अब हामीसँगै भएको मैसँग भएको भेराइटीको चाहिँ मैले बेग्लै किसिमले 3 तरिकाले चाहिँ अहिले कुबिन्डो लगाइराखेको छु।
कति जति उत्पादन हुँदो रहेछ यति रोपनीमा लगाउँदाखेरि?
राखेको मैले चाहिँ मैले पहिला एउटा बोटमा लगभग 20 दाना फल्ने रहेछ। 20वटा कुबिन्डो फल्यो भने एउटा कुबिन्डो 20देखि के अरे 2देखि 3 किलो, 4 किलोसम्म, 8 किलोसम्मको कुबिन्डो भेटाएको छु। त्यति भयो भने कमाइ एक सिजनमा मैले लगभग 800 बेर्नामा 400 बेर्ना उत्पादन गरेर 400 बेर्नाबाट पनि मैले लगभग 8000 किलो जति कुबिन्डो उत्पादन गर्ने भने 800 रुपियाँ दरले 7-8 लाखको कमाइ एक सिजनमा मैले लगभग 6 महिनाको पिरियडमा त्यति सक्छु भन्ने चाहिँ टार्गेट लिएर अगाडि बढिरहेको छु अहिले कुबिन्डो खेतीमा चाहिँ।
कस्तो छ बजार चाहिँ, कस्तो रहेछ कुबिन्डोको?
बजार त आफूले खोज्ने हो, खोजेपछि बजार छ जस्तो लाग्छ। मैले चाहिँ बिस्तारै कस्तो भयो भने अहिले मान्छेहरू अहिले झोलामा पहिला भन्थे नि सानोमा हुँदा किताब बोक्ने, त्यसपछि यताउति घुम्ने, विदेश जाने झोला बोक्ने, पछि आएपछि चाहिँ औषधिको झोला बोक्ने। मान्छेहरू चाहिँ खानेकुरा भन्दा पनि बढी औषधि बोकिरहेछ कि। अनि बिस्तारै मान्छे चाहिँ खानपान र रहनसहनतिर परिवर्तन गर्न लागिरहेछ। त्यही कारणले गाउँको टिपिकल अर्ग्यानिक चिजहरू, यस्ता जडीबुटीय गुण भएको, औषधीय गुण भएको चिजहरू चाहिँ मान्छेले खोज्ने र खोजी खोजी खान थालेको चाहिँ भर्खर मैले पाइरहेको छु। यो जुन काठमाडौँको भ्यालीहरूमा चाहिँ मान्छेहरू चाहिँ अलिकति स्वस्थ हुने, अब रोगी हुनु र रोग दुख्ने त आफैलाई दुख्छ नि त, रोगी भइसकेपछि दुख्न नदिनु र रोग लाग्नु नदिनु पनि ठुलो कुरो हो। त्यसको लागि चाहिँ अर्ग्यानिक चिजहरू जुन विशुद्ध औषध विषादी रहित चिजहरू चाहिँ खानको लागि चाहिँ मान्छे प्रेरित भएको र त्यस्तो चिजहरूको खाँचो यहाँ काठमाडौँ भ्यालीमा मैले देखेको कारणले मैले चाहिँ अहिले जुन रैथाने हाट बजार, दरबार मार्गको रैथाने हाट बजार छ, बुढा नीलकण्ठमा पनि छ। मैले सिजनमा चाहिँ लगभग 10वटा स्टलमा यो कुबिन्डोहरू चाहिँ 10 ठाउँमा राखेर एक ठाउँमा आउटलेट खोलेर आउटलेटमा चाहिँ गोदाम राख्ने, अनि 10 ठाउँमा शनिबार शनिबार 10वटा स्टलहरू, अर्ग्यानिक पसलहरू, जुस पसल, तरकारी पसलहरूमा दिएर चाहिँ त्यसरी मार्केटिङ गरेर बिस्तारै फलोवर्स बढाइरहेको छु यो कुबिन्डोको चाहिँ।
ए, यो कुबिन्डो चाहिँ जस्तो तरकारी नै खाने वस्तु हो कि अथवा यसबाट अरू के के परिकारहरू बन्दो रहेछ तपाईँले हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
यसको चाहिँ मैले देखेअनुसार यो अब वैज्ञानिकहरूले चाहिँ यो सेतो धुलो हुन्छ, त्यो चाहिँ यो क्यान्सर प्रतिरोधन भनेर पुष्ट चाहिँ भइसकेको छैन, त्यो पनि उपचारको लागि चाहिँ बाहिर देशमा चाहिँ ट्रायलको रूपमा लैरहेको छ। त्यसपछि त्यो बाहिरको धुलोलाई चाहिँ कोरेसोले कोरेर पिठो बनाएर बिहान बेलुका 10 देखि 20 ml एक एक चम्चा खाने गर्नाले कुनै अब यो पानीको मात्रा बढी हुनाले सुगर प्रेसर भएका केही पेसेन्टहरू चाहिँ केही निको भएको भनेर म कहाँ त्यहाँ किन्ने रेगुलर आउने ग्राहकहरूले भन्नुभयो। अर्को यसको कलिलोमा तरकारी खान पनि भयो। अनि हामीलाई चाहिँ सानोमा बुवाहरूले यस्तो चाना सिन्की त्यो रिङ जस्तो बनाएर झुन्ड्याएर राखेर लोकल मासुहरू अर्थात् त्यतिकै पकाएर खायो भने चाहिँ त्यो मासुको स्वाद नै बिर्स्याउँछ भन्नुहुन्थ्यो। अनि मस्यौरा पनि यसको लागि एकदमै राम्रो हो।
जुस चाहिँ इम्युनिटी पावर एकदमै बढाउने यो कुबिन्डोको जुसले गर्दाखेरि अहिले जिम गर्ने एकजना मेरो साथीले रेगुलर लिनुहुन्छ कि त्यस्तो जुसहरू नै त्यसको लागि चाहिँ एकदम 10 देखि 20 ml दैनिक खानाले शरीर शुद्धिकरण हुने त्यो भएको कारणले यसको जुस पनि खान मिल्यो, पुरानो अचार खल्पी पनि बनाउनु मिल्यो, अब पेठाहरू त बनाउनु मिलिगयो।
यो पेठा भनेको चाहिँ जस्तो हाम्रो कहिलेकाहीँ यो जात्रा मात्रा हुँदाखेरि
अनि चिनी चास्नीमा मिलाएर त्यसलाई उसिनेर पकाएर हजुर सेतो खालको मिठाई हुन्छ, त्यो चिनी चास्नीमा मिलाएर बनाउँछन् त्यस्तो खालको चाहिँ।
त्यो मिठाई जस्तो एकदम सेतो खालको। हो, त्यो मैले पनि खाएको छु।
त्यो चाहिँ इन्डियामा एकदम पेठा सहर भन्ने नै, आगरामा पेठा सहर भन्ने नै छ, त्यो ठाउँमा चाहिँ एकदमै चर्चित छ कि यो कुबिन्डो।
हो हो।
कुबिन्डो चाहिँ कस्तो भयो भने यसो फ्याल्दिना रोप्ने रे। मलाई बुवाले पनि गाली गरिरहनु भएको थियो, बारीमा रोप्नुहुन्न, तैँले अलच्छिन लाउने भएपछि यो त कुफल, कुबिन्डो, कुखुरा, कोदो भन्ने चाहिँ मान्छेले पहिला पहिला कुफल भन्दा कबाट आउने कुबाट आउने भएर यो चाहिँ कुअन्न भन्ने जस्तो रहेछ कि गाउँघरतिर।
कुअन्न भन्ने खालको।
त्यो लाउनै हुन्न रे अनि रोप्न नि हुन्न रे, आँखा चिम्लेर छर्नुपर्छ, पछाडि फर्केर रोप्नुपर्छ, त्यस्तो रूढिवादी रहेछ कि गाडीमा ल्याउँदा पनि यो कुबिन्डो फल त बोक्न नि हुन्न रे भन्ने छन्। त्यस्तोलाई पनि चिर्दै किन नहुने, हुन्छ, यसको नि सम्भावना छ भनेर चाहिँ अहिले मैले गरिरहेको छु। जे सर
यो कुबिन्डो बाहेक चाहिँ तपाईँले बजारमा ल्याउने यो जुन रैथाने बजार भन्नुभयो,
बजारमा चाहिँ मैले जति छन् नि युवाहरू खालि विदेश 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 भन्छन्, कस्तो भने नि मैले नि भर्खर बच्चाहरू
जस्तो कहिलेकाहीँ तपाईँ त्यहाँ केराको बुङ्गा पनि बेचिरहनु भएको हुन्थ्यो होइन, काद्रो
हजुर केराको बुङ्गा लिएर आउँछु, अमारो भन्ने लिएर आउँछु, अमला लिएर आएँ।
अमारो।
अनि त्यहाँबाट अब मैले अहिले अब कोइरालाको फुल पनि लिएर आउने लाछु, किम्बुहरू भयो, पानी अमला भयो, यस्तो चिज चाहिँ अहिले नयाँ पुरानो पुस्तालाई यसो देखायो भने बाबु यो त औषधि भन्छ, नयाँ पुस्ताले चाहिँ हे यस्तो नै खान्छ, पिज्जा बर्गर यो भन्ने भइसक्यो समाजमा। त्यस्तो चिज चाहिँ बिर्सिँदै गइसक्यो। नयाँ पुस्तालाई चाहिँ यो पनि पुस्तान्तरण भएर देखाउनु पर्छ भनेर चाहिँ मैले दरबार मार्गमा लिएर आउँछु अनि देखाउँछु, यो यस्तो यस्तो चिज हो। अघिल्लो दिन लिएर आएको त्यो अमारो पहिला बिकेन, एउटा पनि बिकेन, भोलिपल्ट लिएर बिस्तारै भन्दै गएँ अनि मान्छे काउन्सिलिङ हुँदै गए। अनि त्यहाँ आउने बित्तिकै उहाँको घरको सम्झना आउँदो रहेछ, मेरो गाउँको घरमा यसको बोर्ड थियो, यो पनि राम्रो थियो नि, यो त हाम्रो घर छेउमा थियो, उहाँ टिप्ने जाने कसले, अब यहीँ किन्छु भनेर त्यसरी ग्राहक बढ्दै जाँदो रहेछन् कि। मैले भोगोटे भब्बु भन्छन् नि, भोगोटे पनि लिएर आएर बेच्छु।
भोगटे।
त्यस्तो गाउँमा नबिकेको, कसैले नखाने अनि त्यस्तो चिजहरूलाई चाहिँ काठमाडौँको दरबार मार्ग जस्तो ठाउँमा चाहिँ लिएर आएर बेच्ने क्यास गरिरहेको छु।
तपाईँले त्यसलाई क्यास गर्नुभएको छ।
दरबारको पैसा चाहिँ घरबारमा यसो गाउँघरतिर चाहिँ पुर्याउने जमर्को गरिरहेको छु सर मैले।
तपाईँले यो सबै कुरा त आफैले त्यसलाई खेती गर्नुभएको छैन होला, गाउँबाट कलेक्सन गर्नुहुन्छ होइन?
मैले चाहिँ गाउँमा भएको
समाजले तपाईँलाई के भन्छ तपाईँले त्यो काम गरिरहेको देख्दाखेरि कस्तो ठान्छ?
होइन, यस्तो यस्तो हुँदो रहेछ गाउँघरतिर केही नबिकिया चिज, केही नयाँ चिज देख्यो भने चाहिँ मेरो नाम सम्झँदो रहेछन् गाउँका साथीहरूले नै, रामचन्द्र अगस्तीलाई पठाइदिनुहोस्, अलिअलि नुन तेल आउने पैसा नै हुन्छ, खान्छन्।
ए
मैले अस्ति न कुबिन्डो ल्याउँदा 10-12वटा एउटा घरमा फलिराखेको रहेछ, 3-4वटा बिउ लगाइराखेको थिएँ, त्यसले नै बुढी भएको आमैले 1000 रुपियाँ उठ्यो त्यो पैसा, अनि दिएँ। अँगालो मालेर रोइन्, अहिलेसम्म जिन्दगीमा कुबिन्डो बेचेको थिइनँ, यस्तो पैसा आयो बाबु भनेर मलाई चाहिँ कस्तो कस्तो लाग्यो। म गाउँ गाउँमा गएर ठ्याक्क उहाँहरूसँग नै लिइदिन्छु रहेछ भने मलाई ल्याइदिनु मेरो घरसम्म, अर्थात् गाडीमा लिएर काठमाडौँ पुर्याइदिनु, मेरो बच्चाहरूले रिसिभ गर्नुहुन्छ भन्छु, अनि उहाँहरूले पठाइदिनुहुन्छ पैसा, अब क्युआर अर्थात् केहीमा पठाइदिइराखेको हुन्छ। त्यसरी चाहिँ मैले गाउँबाट भएको अर्थात् ठाउँ ठाउँमा भएको घर चाहिँ कलेक्सन गरेर पनि बेच्छु, अनि आफूसँग भएको पनि लिएर आएर बेच्छु।
ए यो खेती चाहिँ कसरी गर्नुपर्ने रहेछ कोभिड? तपाईँले त अब खेती गर्न थालेपछि प्रविधि जान्नुभयो,
होइन, कुबिन्डोलाई चाहिँ अब मान्छेले रोप्न हुन्न भन्छन्, त्यत्तिकै फल्ने काँडा आएर कसरी उम्रिन्छ भन्ने यो चाहिँ चुनौती रहेछ कि। यसको लागि मलाई बागवानीको नवीन प्रधान सर भन्नेले नि उहाँले नि हेल्प गरिरहनु भएको छ। जुन कुबिन्डो नाबो कुबिन्डो नि हुनसक्छ, त्यो उम्रेपछि नफल्न नि सक्छ, भाले भाले फुल निस्किन नि सक्छ, पोथी फुल बढी भयो भने भालेमा परागसेचन गर्न नि गाह्रो हुन्छ। त्यसको लागि चाहिँ मैले बागवानी केन्द्र अथवा यस्तै कृषि विज्ञहरूसँग प्रत्येकसँग काउन्सिलिङ गरेर 1 फिटको खाल्टो खन्ने, त्यसबाट तलको माटो बाहिर निकालेर अनि माथिको माटो चाहिँ तल हालेर त्यसपछि बिरुवा रोपिसकेपछि नै अब लहरा हालेर हामीले चाहिँ त्यो सेतो भाग त्यो धुलो पनि नझर्ने किसिमले त्यसलाई चाहिँ प्लास्टिक कोटेड गरेर त्यसरी चाहिँ बजारमा निकाल्ने।
यो त लहरे बाली हो नि होइन?
लहरे बाली हो, त्यो चाहिँ सिजनेबल बाली हो।
यो जस्तो भनौँ न हाम्रो पहिला पुर्खादेखि गर्दै आएको घिरौँला, काँक्रा, फर्सी गरिराखेका छौँ नि हामीले, त्यस्तै गरी गर्ने हो कि अथवा यसको प्रविधि फरक छ भन्न खोजेँ मैले?
हजुर। प्रविधि त त्यस्तै हो सर, त्योभन्दा फरक चाहिँ छैन। अहिले चाहिँ मैले व्यावसायिक रूपले चाहिँ अलिकति फरक तरिकाले लगाइरहेको छु। अब हुन्छ नि, थाँक्रो पर्छ,
यसलाई थाक्रो हाल्नुपर्छ कि पर्दैन?
पर्छ।
थाँक्रोहरू माछहरूमा भयो भने चाहिँ यो चाहिँ राम्रो हुन्छ। तल भयो भने पनि पानीले कुहिने सम्भावना हुन्छ तल जमिनको तातोले। माथि पनि दस्तामाथि राख्दा पनि त्यो माथि केही केही जालो राखेर राख्दाखेरि चाहिँ राम्रो हुन्छ।
ए
त्यसकै लागि चाहिँ मैले मकैको ढोँड, मकै पाकिसकेपछि मकै भाँचिदिएपछि चाहिँ त्यो ढोँडमाथि त्यो कुबिन्डो फल्छ भनेर चाहिँ मकै चाहिँ मिश्रित बाली थाँक्राको रूपमा लगा। मेरो नि यो ट्रायलको रूपमा हो, कतिको सक्सेस हुन्छु हुन्न।
कुन सिजनमा लगाउनु पर्ने रहेछ?
मैले चाहिँ यो अहिले लगाइराखेको छु। यो चाहिँ खास बर्खायाममा राम्रो हुने हो, खास वैशाख जेठतिर साइडमा चाहिँ त्यो साइडमा बढी पानी चाहिने हुनाले बर्खायाममा भएर मङ्सिर पुस मङ्सिर कार्तिक मङ्सिरतिर चाहिँ मेच्योर भएर पाक्छ यो कुबिन्डो चाहिँ।
ए ए तपाईँले लगाएको यो खेती गरेको विदेशबाट आएर यो भनौँ न कृषि गर्न थालेको देख्दाखेरि चाहिँ साथीभाइहरूले कस्तो ठान्छन्?
मैले चाहिँ हजुर साथीभाइले यस्तो हो कि सर, अब त्यत्रो कोरिया बसेर आयो, त्यो 3 लाख 3.5 लाख कमाउँछ, कमाएर आउँछ त्यत्रो पैसा। मैले त भिसा 1-1.5 वर्षको भिसै छोडिदिएँ, काठमाडौँको आफ्नो भएको जायजादा बेचेरै गाउँ गएर धुलै मैलो भएर खोस्रिन्छ ओर्छ भने मलाई चाहिँ कस्तो भने कोरिया बस्दा नि मेरो त्यो खेत त्यस्तो राम्रो खेत, यो सुन फल्ने माटो, त्यो माटो चाहिँ बनमारा घारीमा परिणत भयो कि भनेर एकदमै पोल्ने के सर। अनि त्यो माटोमा त मेरो माटोले त सास फेर्न नि पाउँदैन नि। अस्ति भर्खर मैले 140 बोरा आलु फलाएँ त्यही ठाउँमा, निलो आलु कार्डिनल आलुहरू लगाएको थिएँ, 140 बोरा एकदमै मरेर फल्दियो। अझ मैले त धेरै धेरै फलाउन लागिरहेको छु होइन। अब मकै पनि त्यही किसिमले आधुनिक किसिमले लगाएको थिएँ। केही हल्का आधुनिक गर्ने अलिकति परिवारसँग चाहिँ मिल्दो रहन्छ कि उहाँहरू चाहिँ पुरानो तरिकाले जुन तरिका गर्यो त्यही तरिकाले गर्न खोज्छन्। हामीले चाहिँ विदेशमा सिकेर आएको नयाँ तरिकाले गर्न खोज्दाखेरि गर्दै गर्दाखेरि चाहिँ मैले एउटा यस्तो धागो टाँगेर मकै रोपेको थिएँ। मकै रोप्दै गर्दाखेरि मैले एउटा लाइनमा रोपिसकेपछि अनि त्यसलाई गोड्नलाई चाहिँ त्यो एउटा यन्त्र साबेल काटेर बनाएको थिएँ।
लाइनमा लाइनमा।
त्यो साबेल काटेर यन्त्र बनाएको थिएँ। अनि त्यो पनि अब मान्छेले यो के बना कसो बना भने अर्को मल हाल्ने नि मैले दुईवटा पाइप मिलाएर अनि रबर हालेर यसरी पञ्च गर्ने बित्तिकै मल झर्ने किसिमको त्यो दुईवटा यन्त्र चाहिँ आफूले गर्दै गर्दाखेरि चाहिँ कोरियामा सिकेको सिप अर्थात् आफूको केही नलेज केही सामाजिक सञ्जालहरूमा हेरेर यो किसिमको हामीले पनि बनाउन सकिने रहेछ भनेर केही कम कम लागतमा बढी उत्पादन गर्न सकिन्छ र खेतालाको कम गर्न सकिन्छ कि भनेर त्यस्तै त्यस्तो किसिमको यन्त्रहरू चाहिँ आफूलाई जुन सहिलो लाग्छ त्यो चाहिँ म घरैमा मेड बनाउँछु कि त्यो बनाएर नै गरिरहेको हुन्छु।
ए
कतिले त बुवाहरूले त युज गर्ने एउटा धान काट्ने बनाएको थिएँ, बुवाले कराउँदै आइहाल्यो यसरी सर्ट सर्ट ढल्ने बनाएको थिएँ, यो पाकेको धान जम्मै मास्ने भयो यो बौला भनेर गाउँले आएर उठेर बुवालाई उचालिदिनु रहेछ कि, अनि गाली गरेर आफू त भाग्नुपर्ने अवस्था हुने कि। अनि बुवालाई कतै पठाएर केही यन्त्र युज गर्न केही ट्रायल गर्न पऱ्यो भने अब बुवाले कुन दिन त्यो मेरो त्यो कुबिन्डो उखेल्दैलान् भन्ने डर भइसक्यो।
तर पैसा लान थालेपछि त फेरि चुप लाग्नुहुन्छ होला त होइन?
होइन, बुवाहरूको कन्सेप्ट कस्तो भने गाउँले मान्छेले नि कुबिन्डो लगा दशा लाग्छ, यो हुन्छ उसो हुन्छ, यस्तो कुफल लाउँछ कसैले भन्ने हुँदो रहेछ कि यस्तो कन्सेप्ट हुन्छ कि कृषिमा। अनि कृषि गरिसकेपछि खाना चाहिँ सबैलाई हुने, कृषि गर्न चाहिँ हामीलाई सरहरूले पढाउँदाखेरि नै कृषि पेसा हलो जोत्ने, त पढ्नुहोस् भने हली हो नि कन्फर्मै हो भनेर यसो औँठोला मलाई सरले थाहा छ कि नपढेर हली होइन, हली नभइकन चाहिँ हामी अहिले जति जेसुकै भए पनि त्यो किसानले मरिमेटेर पसिना चुहाएर त्यो माटोमाथि फलाएको चिज नै बेलुका पुगेपछि हामी भात खाएर अब भने त त्यसले हो नि।
अहिले त पढेर हली हुनुभयो होइन?
पढेर भन्दा नि मैले पढेको छैन सर, एससी +2 मैले आइकमसम्म थियो सरस्वती कलेज पढे हो, त्यहाँबाट पढेको छैन सर, नपढेरै हो म चाहिँ हली बने जे जसो भयो नि।
ए अब यसरी यो जुन कृषिमा लाग्नुभयो तपाईँ होइन, कृषिमा कस्ता खालका समस्याहरू चाहिँ देखिँदा रहेछन् अथवा चुनौतीहरू चाहिँ के रहेछन्?
कृषिमा चुनौती छ सर, एकदमै चुनौती छ। कृषि किसानको लागि चाहिँ खै मैले यहीँ अहिले यो काठमाडौँ आउँदै गर्दाखेरि कङ्क्रिटको सहर भइसक्यो कि सर। अब भावी पुस्ताले के खाने, केही परेन खाँदिनँ। यहाँ काठमाडौँको कत्रा मुला फल्छ भन्थे, कस्तो कालो माटो छ, कस्तो धान भन्थे। अहिले हेर्नु त चार आनामा बनेको चार आने घर र कङ्क्रिटले मात्र भरिसक्यो। खेती हो कि जमिन जति सर्लक्कै मान्छेहरू सबै घर बनाउने, प्लटिङको नाममा घर बनाउने र कङ्क्रिट थुपार्ने, त्यो कङ्क्रिटमाथि के फल्छ? भावी पुस्ताले त ढुङ्गा माटो खाएर त बाँच्दैन नि। त्यसको लागि चाहिँ कस्तो भने अब नेपाल मान्छेलाई त यस्तो चुनौती छ कि अहिले मैले सरलाई होइन भने नि हिजो सरले कुरा गर्दा म काग कुर्दै थिएँ, माथितिर पहाडतिर मान्छेले काम नगर्ने, बनमारा घारी भयो, बाँदर बँदेलहरू जम्मै कहाँ कहाँ मान्छेले खेती गरेको छ, तल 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 सर्दै आयो। माथितिर कसैले खेती नै गरेको छैन नि त, डाँडापाखामा त बनमारा घारी भयो।
वनमा र घारी भएपछि तल आएपछि जङ्गली जनावरहरूले एकदमै दुःख दिने कि कागले सुद्धा त्यो मकै उखेलेर केही पनि बाँकी नराख्ने। अनि त्यसपछि बल्ल बल्ल तल त्यो खुम्रे किरा हुन्छ, त्यो किराले काटिदिने, बल्ल बल्ल जोगाए दुम्सी लाग्ने, बँदेलहरू लाग्ने, त्यो भयो कि माथितिर मान्छेले खेती गरेर माथि नै भुलिन्थ्यो त्यो जङ्गल जनावरहरू, तलतिर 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 आउने भयो। जस्तो गाउँलेहरू पहाडबाट बसाइँ सर्दै समथर भूभागमा आउँछन् खानाको खोजीमा, त्यहाँ पनि भएन भने काठमाडौँ पुग्छन्, काठमाडौँबाट पनि भएन भने विदेश, यो खानकीको खोजीमा कुद्या त हो नि मान्छे। त्यस्तै भइरहेछ, जङ्गल जनावर पनि त्यसरी आइरहेछ।
यो कुबिन्डो चाहिँ खाँदो रहेछ खाँदो रहेछ बाँदरले?
कुबिन्डो खाना चाहिँ खाना बिगार चाहिँ गर्छ तिनीहरूले, मिठो चाहिँ हुन्न त्यो कुबिन्डो, स्वादै हुन्न, अनि त्यो भएर चाहिँ बिगार चाहिँ गर्छ कुबिन्डो।
ए अँ अँ ए टोकेर फालिदिन्छ।
कृषिमा चाहिँ एकदमै चुनौती छ सर। मैले चाहिँ भन्दै गर्दाखेरि आइडिआईमा नि एउटा ट्रेनिङ हुन्छ, त्यहाँ बसेर एउटा यस्तो ठुलो कम्पनी, ठुलो फर्म, विदेशी फर्महरूको प्रपोजल बनाउनुहुन्छ, यति राम्रो लेख लेखिदिनुहुन्छ आम्मै, अनि त्यो सुनाउँछन् कि स्पिच गर्छन्, त्यत्तिकै ट्यालेन्ट हुन्छन् त्यो पढ्ने, उनीहरूको कामै त्यही स्पिच गरेर फर्मसम केही दिए कहाँ कहाँको फोटो राखेर अनि त्यसरी अनुदान एउटा झोलामा बोक्ने जुनसुकै मान्छेहरू त्यसरी सरकारको पैसा चाहिँ नराम्ररी त्यस्तो ठाउँमा खर्च भइरहेछ। त्यो खर्च चाहिँ टिपिकल गाउँमा जाने, कसले उत्पादन गरे उत्पादनमा अनुदान दिने। मैले 140 बोरा आलु मेरो 140 बोराको अनुदान दिने हो कि मैले कुबिन्डो फलाएँ ल 8000 किलो फलाएँ त्यसमा अनुदान दिने, फलाइमा अनुदान दियो भने त्यो चाहिँ अनुदान फलदायी हुन्थ्यो। एउटा कुनै कोठामा बसेर कुनै हलमा बसेर एउटा स्पिच दिएको भरमा यसको त ओहो यसले त राज्य नै जित्ने भयो, यति ठुलो कम्पनी, यस्तो राम्रो कन्सेप्ट, यस्तो यस्तो यसको भावी योजना यो छ भने त्यसरी चाहिँ सरकारले त्यस्तो ठाउँमा लगानी गरेर अनि मेसिनरी इक्विपमेन्ट भन्छ जुनमा फाइदा हुन्छ त्यही मात्र अहिले ज्ञान केन्द्रहरूले यताउतिले चाहिँ त्यो मेसिनरी इक्विपमेन्टहरूलाई चाहिँ बढी प्राथमिकता कि अनुदानको रूपमा त्यो दिन जुन 25,000मा पाउने मेसिन 50% अनुदानमा पनि 25,000 भने बजारमा किन्न गयो भने 25,000 भनेको छ। अब त्यो के भयो होला त? 50% अनुदान 12,000मा पाउनु पऱ्यो नि, रेट जस्तो सिमिलर त्यस्तै परिरहेको हुन्छ कि। अनि त्यो अनुदानको नाममा कमिसन खल्तीमा हाल्नलाई अनि त्यो सामानहरू किन्ने, अनि किसानलाई किन्दाखेरि चाहिँ बजारमा उसले त्यत्तिकै अनुदान नलिकन गयो भने त्यति रेटमा पाइराखेको छ कि।
अनुदान पनि परेछ है।
त्यस्तो त्यस्तो चिजहरू सरकारले अनुदान दिएर मलाई त खोइ उत्पादनमा अनुदान दियो भने चाहिँ हुन्छ।
अब अहिले त स्थानीय सरकार भनौँ न सिंहदरबार गाउँ गाउँमा भनेको छ होइन, तपाईँलाई चाहिँ सरकारले कसरी हेरेको छ?
गाउँ गाउँमा
जस्तो स्थानीय सरकार तपाईँको नगरपालिका होला, पालिका होला होइन
खोइ मलाई त किसानको सरकार छ जस्तो लाग्दैन,
हो?
छैन किसानको सरकार। अहिले हेर्नु न युरिया मल, मेरो मकै युरिया मल खोज्ने बेला भइसक्यो, युरिया मल छैन। त्यो भए त किसानलाई कति मेरो हेक्टरमा उत्पादन हुन्छ, कति युरिया मल हुन्छ, मेरो पालिकालाई यति मेरो खेतीयोग्य छ, मेरो पालिका यसमा आत्मनिर्भर छ, यो यो किसान हो, यो यो भन्ने उहाँको अघि पछि हिँड्ने त्यही मान्छेहरू राख्दा हुन्छ। अनि कर्मचारी।
यो जुन मल छैन अथवा यो समस्या छ यो समस्या छ भनेर तपाईँहरूले भनिरहनुहुन्छ नि, यो कथा हो कि तपाईँहरूको साँच्चीकै व्यथा हो कि व्यथा हो कि?
हजुर हजुर, होइन साँच्चीकै मेरो खेतमा गएर अहिले रियल्ली गएर हेर्नुभयो हुन्छ, मेरो युरिया मल छैन सर।
किनभने पहिला पनि यही कुरा भन्दै आएको थिएँ होइन, अहिले पनि त्यही कुरो छ।
युरिया मल चाहिँ नुवाकोटको लिखु गाउँपालिकाको वडा नम्बर 4 मा बागवानी कृषि सहकारी अर्थात् 3-4 वटा कृषि सहकारीहरू छन्, त्यो सहकारीमा चाहिँ छैन, युरिया मलै छैन।
ए युरिया मल त्यहाँ छैन,
युरिया मल हामीलाई अहिले युरिया मलै छैन। अस्ति चाहिँ डिएपी कति बोरा पठायो भने क्या युरिया मल छैन। किन होला? किसानले त्यो मल पकाएर खाने होइन, केही होइन, भए जति देशले किन दिन नसकेको भन्छु कि मैले त किसानको लागि चाहिँ।
त्यो समस्या अझै छ तपाईँको भनाइअनुसार।
अर्को अझै एकदमै समस्या छ। मलाई बुढापाका बुवाले भन्नुहुन्थ्यो कि
तर कृषि मन्त्रालयले त भन्छ सबै किसानलाई मल पुगेको छ भन्ने कुरा।
पुगे भयो नुवाकोट जिल्लामा ल जुन मैले भनेको ठाउँमा गएर सोध्नुहोस् किसानहरूलाई युरिया मल जातै छैन। मेरो बुवाले एउटा कुरा रोकेँ है, बुवाले पहिला भन्नुहुन्थ्यो कि किस्पाङ गाउँपालिकामा हाम्रो के अरे यो वीरेन्द्र राजा एकचोटि मकैको बोटमा किरा लाग्दाखेरि भ्रमणमा जानुभएको अरे।
तपाईँले
उहाँ जाँदाखेरि उहाँले त्यो एक ठाउँमा गएर बस्नुभयो। बसेपछि त्यहाँको किसानहरूले प्रत्येकले एउटा बोक्रो त्यो मकैको बोट यसरी बोकेर आउनेलाई मात्र त्यहाँ इन्ट्री दिनुभएको थियो अरे। दिएपछि तुरुन्तै हेरेर बिचरा किसान भनेर हात मारेर तुरुन्तै त्यो औषधि र पम्प किसानको त्यो प्रत्येक एउटा पञ्चायतमा एउटा पठाउनु भएको इतिहास नुवाकोटले बोकेको छ। सोध्नु भयो नि हुन्छ बुढापाका त्यो बेलामा त्यस्ता राजा ऊ थिए।
त्यो बेलामा
जेठीहरू घर घरमा बुवाले भन्नुहुन्थ्यो हाम्रो ठाउँमा 2 रुपियाँ किलो आलु बेचेको थियो अरे पहिला, त्यहाँ जेटिए घर घरमा पुगेर यसरी किसानलाई सिकाएको थियो अरे। अहिले त पार्टीको कार्यकर्ता जस्तो भर्ती स्थान छ गाउँपालिकाको कृषि कार्यालयहरू, त्यो कार्यालयमा मोबाइल चलाउँछन्, भर्खरका मान्छेहरू छन्, यसरी यहाँ ऊ राखेको हुन्छ तातो आउने ल्यापटप, अनि के भयो भनेर एउटा केही समस्या नि ए जानु न खेत भिजिट छ न माटो छ, त्यसको के रोग लागेको छ भनेर केही पनि यस्तो छ कि तपाईँ अब गाउँमा त त्यो किसानको लागि त केही छैन।
तपाईँले सरकारले दिने अनुदान भन्छ, सहुलियत केही लिनु भएको छ?
मैले त लिएको छैन सर अहिलेसम्म कुनै ऊबाट यस्तो यस्तो हजुर।
तपाईँले गरेको देखेपछि तपाईँको स्थानीय सरकारले तपाईँलाई केही स्याबासी
होइन, स्थानीय सरकारको हामी अघि पछि लागेर म भ्याउँदैन भ्याउँदिनँ सर, त्यति लाग्दैन लाग्दैन।
देखाएको छैन? सरकारले
मभन्दा अझ टिपिकल किसान गर्ने किसानहरू नै हुनुहुन्छ, उहाँहरूलाई हामीलाई भन्दा नि उहाँहरूलाई दिनुभयो भने राम्रो हुन्थ्यो।
सरकारको तपाईँ चाहिँ सरकारको नजरमा पर्नु भएको छैन।
उहाँको अघि अघि पछि हिँड्न सकिँदैन, त्यति भ्याइँदैन भ्याइँदैन सर। अब स्थानीय सरकारहरू चाहिँ आफ्नो उसमा हुनुहुन्छ।
के गर्नुपर्छ होला सरकारले? तपाईँको एउटा किसानको भनौँ न, तपाईँले कथा व्यथा सबै कुरा भन्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि, त्यो अनुभूत गर्दै गर्दाखेरि होइन, के गर्नु पर्ला सरकारले?
हजुर।
तपाईँहरूलाई के गर्यो भने अझ राम्रो गर्न सक्थे भन्ने जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त एक नम्बरमा उन्नत जातको बिउ चाहिन्छ किसानलाई, एकदमै राम्रो। अहिले बिउ बिजन नउम्रिने जस्तो बिउ जे बिउ ल्याएर हाल्दै पनि भइरहेको छ। मेसिनरी इक्विपमेन्ट कम लागतमा बढी उत्पादन गरेर एकदम ठुलो भोल्युममा कृषि गर्न, अनि उत्पादन भइसकेपछि किसानको एउटा तपाईँ भन्नु न कुनै कम्पनीले उत्पादन गरेको चिजको एउटाको रेट ठ्याक्कै यति भन्छ, हामीलाई 10 रुपियाँ दिन्छ, दिँदैन नि। मैले यस्तो पसिना खन्याएर यस्तो गरेर उत्पादन गरेँ, एउटा बिचौलिया आउँछ तेरो रेट यति भनिदिन्छ, मेरो उत्पादन यति यति भएर मेरो रेट चाहिँ यति हो है भनेर मैले भन्न पाउँदिनँ कि। त्यो किसान चाहिँ निरै तरिकाले एउटा कसैले आफूमाथि बलात्कार गरिरह्यो भने सर बसिरहनु परेको छ, त्यस्तो अवस्था छ कि सर अहिले किसानको लागि रेटै छैन।
अब तपाईँको भविष्यको हजुर
मैले उत्पादन गरेँ, मेरो रेट अब मैले भने नि मेरो आलुको रेट 40 रुपियाँ पऱ्यो होला, मैले 20 रुपियाँ 30 रुपियाँ पनि बेच्नुपर्ने अवस्था हुन्छ। मेरो रेट 40 हो भनेर किसानको रेट चाहिँ नेपाल सरकारले तोकिदिने अर्थात् नेपाल सरकारले किनिदिने भन्ने चाहिँ केही पनि छैन। नेपाल सरकारले त्यो चाहिँ किनिदिन पर्छ र उसले वितरण गर्न सक्यो भने।
तपाईँको अवस्थीजी, तपाईँको भविष्यको सोच चाहिँ के छ?
हजुर
अब यो जुन गरिरहनु भएको छ काम, त्यसलाई चाहिँ बढाउँदै लाने अथवा चाहिँ यसलाई?
हजुर, मैले चाहिँ युवा पुस्तालाई चाहिँ विदेश नजाऊ, तिमीहरूको जवानी त्यहीँ सकिन्छ। एउटा ब्राँड गोरु जस्तो हामीले 20देखि 40 वर्षको उमेर हो नि त, कलकलाउँदो एकदमै हामीले बिहान बच्चाहरूलाई कति गुमुत सुहार्यौँ, कति हुर्कायौँ, कति औषधि खुवायौँ, कस्तो केही काम पर्दैन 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 अरूले गर्छ भनेर चट्ट बनाएर छाती नापेर हट्टा बनाइसकेपछि ल है पाले पाप मरे पुण्य भनेर विदेशलाई सुम्प्यायौँ नि। 20देखि 40 वर्षसम्म ऊ त बाघै मारेर ल्याउँछु भन्ने उमेर चाहिँ विदेशमा खर्चिरहेको छ कि। त्यो विदेशमा खर्चिनुभन्दा नि मेरै देशमा मेरै माटोमा मेरै ठाउँमा खर्चिए कमाइ हुन्छ, नेपालमा गर्न सक्छौ। युवा तिमी त्यो बुढापाका अब उमेर सकेका मान्छे मात्र गाउँमा भेटियो, पुर्खाले त्यस्तो पाटो बनाएको पाटोहरू जम्मै बनमारा घारीमा परिणत भयो। कति सालमा हो कोरी मै गए देशमा चामल सहयोग गरे देश अहिले नेपाल चाहिँ सबै देश अरू देशबाट आयातित छ नि त। म गए देशमा 5% किसानले, अमेरिकामा 2% किसानले काम गरेर त्यत्रो 340 करोड जनसङ्ख्याले धानिरह, 5 करोड जनसङ्ख्या कोरियामा 5% धाने, मेरोमा 67% किसान भनेर नारामा सीमित गर्छौ, ए टु जेड अरू देशबाट किनेर खान्छौ। त्यस्तो अवस्था के भइरहेछ, त्यसको लागि चाहिँ उ गर्नको लागि चाहिँ मैले युवालाई चाहिँ नेपालमा छ सम्भावना छ, गर्न सकिन्छ, गर्नुपर्छ भन्छु।
हस् हस् अवस्थीजी, त्यो म्यासेज दिन चाहनुहुन्छ।
हजुर, हस् त, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो स्टुडियोसम्म आउनुभयो। तपाईँले आफूले गरेको कुबिन्डो लगायत जुन एउटा रैथाने बालीलाई बजारमा कसरी ल्याउने भन्ने कुराहरू पनि त्यो एउटा म्यासेज हुनसक्छ हाम्रो दर्शकहरूको लागि।
मलाई नि यो हजुर हजुर मलाई पनि यो एबी न्युजको कृषि संवाद कार्यक्रममा सरले यहाँसम्म बोलाएर मेरो तिता नमिठा कुराहरू, म जस्तो किसानको कुराहरू केही सुनाउन मौका दिनुभयो, यसको लागि एबी न्युज खबर र टिमप्रति चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीसँग हुनुहुन्थ्यो नुवाकोट चौघडाका रामचन्द्र अवस्थी। पक्कै पनि यो कुराकानीले तपाईँहरूलाई पनि प्रेरणा मिल्यो होला भन्ने हामीले आशा गरेका छौँ र खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर भन्दै आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।